दर्शक महानुभावहरू सम्पूर्णलाई नयाँ भिडियोको साथमा फेरि पनि स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता अशोक तिरुवा र आज पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ कस्तो कस्तो स्ट्याटस लेख्नु भएको छ त, त्यसमा के के प्रतिक्रियाहरू आएका छन्, कस्ता कस्ता कमेन्टहरू आएका छन् भन्ने विषयवस्तुलाई लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। र म अबको क्रममा ढिला नगरिकन उहाँले लेख्नुभएका स्ट्याटसतर्फ नै केन्द्रित हुन चाहन्छु। र उहाँले 11 घन्टा अगाडि पहिलो स्ट्याटस लेख्नु भएको छ, पत्रकार महास्वाङले के विज्ञप्ति निकालेछ फेरि, अस्ति अध्यक्ष कि कोरे धरान आउँदा भेटौँ कि भेटौँ भन्थ्यो, म भ्याइन त्यसैले रिसाएछ क्यारे भनेर लेख्नु भएको छ। र जसमा चाहिँ 3.1K like र 486वटा चाहिँ कमेन्टहरू आएका छन्। र यसमा चाहिँ के के कमेन्टहरू आएका छन् त म तपाईँहरूलाई केही कमेन्टहरू यहाँ राख्न गइरहेको छु। र पहिलो कमेन्ट यहाँ आएको छ, the Samir Tamang the drastic change भनेर। आज हरेक नेपालीले थाहा पाइसक्यो यो महास्वाङ सबैजसो पार्टीको मुखाबिन्दु र हो लाई हो र हैनलाई हैन बनाउने साधन रहेछ भनेर लेख्नु भएको छ। त्यसै गरी सन्तोष लिङ्देन लेख्नुहुन्छ, त्यसलाई तल भानुचोकमा स्वागतम गर्नु भएन होला मेयरज्यूले, रिसाउँछ नि, जतिसुकै व्यस्तता भए पनि शुभयात्रा र स्वागतम भन्नु चाहिँ नछोडौँ भनेर लेख्नु भएको छ। त्यसै गरी हर्क साम्पाङ समर्थक सर्लाही बाट चाहिँ अब पुरै देशभरिबाट खेती खेती भाटा हान्नुपर्छ, पार्टीको दास नामको मात्र पत्रकारलाई जय हर्क भनेर लेख्नु भएको छ। त्यसै गरी अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, जय हर्कपथ, जय श्रम क्रान्तिका पिता, जय जनताका नेता, जय कर्मवीर मेयर हर्क साम्पाङ। त्यसै गरी यहाँ धेरैवटा अरू पनि कमेन्टहरू आएका छन्। धनकुमार योन्जन लेख्नुहुन्छ, पूर्वमा यात्रा नेता छन्, हर्क साम्पाङकै चाहिँ नलेखी नहुने अनि उसैलाई नखेदी नहुने, के आपत पर्छ है पत्रकारलाई, काम गर्न दिनु नि काम गर्नेलाई भनेर लेख्नु भएको छ। त्यसै गरी सिरात गौतम लेख्नुहुन्छ, कृपया शुद्ध नेपालीमा लेख्नु हुन अनुरोध गर्दछु, भन्न बेर छैन, फेरि यता खुङखार नेपाली बोल्न लेख्नेले तर गजब झटारो भनेर लेख्नु भएको छ। त्यसै गरी उमेश राई लेख्नुहुन्छ, हर्कको पछि हर कोही नलागी हर्क जनमत हो, जनमत भन्दा ठुलो अरू केही हुन्न, झोलेहरू साइडमै बस, अरू कन्टेन्ट खोज पेट पाल्न र आफ्नो साहुप्रति वफादार बन्न, leave him to do his work भनेर लेख्नु भएको छ। त्यसै गरी अरू पनि धेरैवटा कमेन्टहरू आएका छन्। रबिन राई लेख्नुहुन्छ, त्यो पार्टीको झोलेहरूलाई किन भेटिरहनु र ठिक गर्नुभयो सर, नेपालमा पत्रकारका भनेका भोजराज, अपिल, राजीव, टिकाराम र केही नगण्य छन्, अरू त पत्रकार हो। यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने त पत्रकारले अनिवार्य श्रमको प्रणाली लिएको हुनुपर्ने बनाउनु पर्छ भनेर लेख्नु भएको छ। त्यसै गरी अरू धेरैवटा कमेन्टहरू आएका छन् र म केही कमेन्टहरूलाई मात्र यहाँ राख्दै तपाईँहरूको माझमा अर्को स्ट्याटसतर्फ केन्द्रित हुन चाहन्छु। र उहाँले एउटा फोटो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी 10 घन्टा अगाडि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, धरान 4मा निर्माणाधीन ढुङ्गे पार्क श्रम संस्कृति पार्ककै एउटा नमुना हो, श्रमदानबाट नै बन्ने हो, सबै श्रमदाताहरूलाई हार्दिक धन्यवाद। अब धरान 5मा बहुसंस्कृतिक पार्क पनि श्रमदानबाटै बनाइनेछ, कति मुद्दा लाउँछौ लाउ भनेर लेख्नु भएको छ। जसमा चाहिँ 1300 कमेन्ट, 1300 लाइक र 82वटा चाहिँ कमेन्टहरू आएका छन्। र यसमा के के कमेन्टहरू आएका छन् त म तपाईँहरूलाई केही कमेन्टहरू यहाँ राख्न गइरहेको छु। सवित्रा योन्जन लेख्नुहुन्छ, सत्यको पक्ष साथ सपोर्ट गर्नुपर्छ सरकारवाला भतुवा देश बेचुवाहरूले। बधाई छ मेयर साहबज्यू, हजुरको कार्य तीव्र रूपमा सम्पन्न होस्, हार्दिक शुभकामना भनेर लेख्नु भएको छ। त्यसै गरी कुशल थलङ लिम्बू लेख्नुहुन्छ, जय श्रमदान, जय श्रमदाता, जय धरान, जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। योङहाङ जीवन लेख्नुहुन्छ, धेरै खुसीको कुरा हो मेयर साहब, अब अझै थपिँदै जानेछ पार्कहरू, धरानको सम्पत्ति अर्थात् नेपालको सम्पत्ति श्रमदानबाट नै जोड्दै जानेछ, जय श्रमदान भनेर लेख्नु भएको छ। त्यसै गरी सन्तामान राई थुलुङ लेख्नुहुन्छ, हजुरले भने झैँ सबै जात जातिको पहिचान झल्किने गरी सबैलाई भन्नुहोला, राई, लिम्बू, गुरुङ, तामाङ, दमाई बाहुन, शेर्पा, भोटे, कामी, छेत्री, धिमाल, मेजे, थारू, नेवार, चौधरी सबैलाई भन्नुहोला, बनाउनु सक्नेले बनाउँछन्, नबनाउनेहरूले बनाउँदैनन् भनेर लेख्नु भएको छ। त्यसै गरी अरू पनि धेरैवटा कमेन्टहरू आएका छन् र म केही कमेन्टहरूलाई मात्र यहाँ राख्दै तपाईँहरूको माझमा अर्को स्ट्याटसतर्फ जान चाहन्छु। भोलि जनमतबार मङ्गलबार 2081 10 महिना 1 गते बिहान 7 के हुने हो त भनेर भिडियो सार्वजनिक गर्नुभएको छ उहाँले। त्यसै गरी उहाँले 10 घन्टा अगाडि अर्को एउटा स्ट्याटस लेख्नु भएको छ। अब मलाई यो देशमा किन यति धेरै माया गरेको भनेर मुद्दा लाग्न मात्र बाँकी छ। हो, म अपराधी हुँ, यो देशलाई माया गर्ने अपराध गरेँ मैले, यो अपराध जीवनभर गरिरहनेछु म भनेर उहाँले लेख्नु भएको छ। र पक्कै पनि यो एउटा गहन विषय उहाँले लेख्नु भएको छ र जसमा चाहिँ 2.3K like र त्यसै गरी 196वटा चाहिँ कमेन्टहरू आएका छन्। त्यसै गरी यहाँ के के कमेन्टहरू आएका छन् त म तपाईँहरूलाई केही कमेन्टहरू मात्र यहाँ राख्न चाहन्छु। र म सबैभन्दा सुरुमा सन्तोष लिङ्देन लेख्नुहुन्छ, नबिराउनु नडराउनु, जनताको सत्यको पक्षमा हुन्छ, तर तपाईँ पनि केटाकेटी जस्तो सानो सानो कुरामा अल्झिनु को उपज जस्तो लाग्छ मलाई चाहिँ भनेर लेख्नु भएको छ। त्यसै गरी राई कान्छा लेख्नुहुन्छ, हो लाउरेको सहरमा त पानीको यत्रो समस्या रहेछ अनि हाम्रोतिर त के आशा गर्ने, यतिका वर्षहरूमा पनि पानी हामीले नसुध्रिने, त्यही पार्टीहरूलाई नै भोट दिएर जिताउने झोला भिर्ने अनि पछि गएर देश विकास भएन भने आफै नेतालाई गाली गर्ने। अब जनता आफैले गर्यो भने सम्भव छ, नभए छैन। हर्क साम्पाङ रेभोल्युसन ल्याउनु भएको क्रान्ति एकदमै सम्भव देखिन्छ। हाम्रो देश जिरोमा छ, जिरोबाट नै सुरु गर्ने हो। यसरी नै गाउँदेखि गाउँ हुँदै नेपालभरि गर्यो भने समय धेरै लाग्दैन भनेर लेख्नु भएको छ। त्यसै गरी म केही कमेन्टहरूलाई मात्र यहाँ जोड्दै तपाईँहरूको माझमा अर्को स्ट्याटसतर्फ जान चाहन्छु। र उहाँले सुम्निमा पारुहाङ र कोका खानेपानी प्रयोजनका लागि आएको सहयोग रकमको भिडियो सार्वजनिक गर्दै उहाँले लेख्नु भएको छ। त्यसै गरी उहाँले 9 घन्टा अगाडि भोलि 2081 10 महिना 1 गते कोका खानेपानी पाइप तान्न जाने हो भने सम्पर्क गर्नुहोला, धरान 18 ग्रिन टीमा 7 बजे बिहानै भेटौँ भनेर लेख्नु भएको छ, जसमा चाहिँ 510 लाइक र 36वटा कमेन्टहरू आएका छन्। त्यसै गरी धरान उपमहानगरपालिकाको लेटर स्ट्याम्प सहितको लेटर हेडमा चाहिँ माघे सङ्क्रान्ति पर्वको शुभकामना भनेर उहाँले लेटर हेडमा सार्वजनिक गर्नुभएको छ र सबैलाई शुभकामना पनि दिनुभएको छ। त्यसै गरी फटाहा पत्रकारहरू भनेर लेख्नु भएको छ र एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी 2 घन्टा अगाडि सहकारीबाट पैसा लगानी गर्दा घर जग्गाको मा लगानी गरेको पाइएमा कारबाही गरिनेछ, सेयर सदस्य नबनी कसैले पनि बचत नगर्नुहोला भनेर लेख्नु भएको छ, जसमा चाहिँ 1.5K like र 138वटा कमेन्टहरू आएका छन्। र पक्कै पनि सहकारीको पछिल्लो अवस्थाहरू चाहिँ हेरिरहँदाखेरि एउटा विकराल अवस्था धरानमा मात्र नभएर नेपालभरि नै एउटा विकराल अवस्था फैलिरहेको छ र यसलाई चाहिँ केही शब्दबाट चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको छ र सबैलाई सचेत गराउने कोसिस गर्नुभएको छ। त्यसै गरी 1 घन्टा अगाडि उहाँले white body, Omni, Damak tower, Giribandhu, Baluwatar, Melamchi जस्ता घोटालाहरू पछि नलागेर श्रमदान र श्रमदानको पछि लाग्ने अख्तियारलाई के भन्नु है, कति केजीको सुँगुर खायो, बोसो कति बाक्लो थियो, हड्डी थियो कि थिएन, दाल कालो थियो कि मुसुरी थियो, साथमा सलाद पनि खाएको, यस्तो सुनाउनु थैट भनेर लेख्नु भएको छ। र यसमा चाहिँ 3.8K like र 497वटा कमेन्टहरू आएका छन्। र यसमा के के कमेन्टहरू आएका छन् त म तपाईँहरूलाई केही कमेन्टहरू यहाँ राख्न गइरहेको छु। सवित्रा योन्जन लेख्नुहुन्छ, कडा कडा मेयर साहबज्यू, उखानेको चाकडीहरूमा औकात यही भन्ने लायक छ। त्यसै गरी समीर तामाङ ड्रास्टिक चेन्ज लेख्नुहुन्छ, अब पनि जनताले नबुझी त्यही पार्टीको पछि लागेमा भिरबाट हाम फाल्ने गोरुलाई के भन्ने, यस्तै हुन्छ, सचेत बनाऊ भनेर लेख्नु भएको छ। त्यसै गरी कला राई लेख्नुहुन्छ, जनताले खुसीले दिएको पैसा खाना खाँदा अख्तियार लाग्नु, इमान्दार व्यक्ति देख्नै रुचाउँदैनन् हाम्रो देशमा मेयरज्यू भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोयु राई लेख्नुहुन्छ, त्यो ओम्नी गिरिबन्धु बालुवाटारको केही कान्छी पार्टीको अख्तियार हो अनि कताको मुद्दा लाग्छ मेयर साहब बिचरा मेयरज्यू, बिचरा श्रमदान भने सुनेकै छैन, केही भएर कुन चरीको नाम हो भनेर निस्किनु लागेको हो, तलासीमा त्यसको नली खुट्टा भाँचिदिनुपर्छ भनेर लेख्नु भएको छ। त्यसै गरी योङहाङ जीवन लेख्नुहुन्छ, मेयरज्यू अख्तियारको प्रश्न देखेर कति हाँस्नु होला, भ्रष्ट दलालहरूको पछि नलागेर श्रमदानको पछि लाग्ने हुन त त्यही भ्रष्ट दलालले पालेको कुकुरहरू त हुन्, कुनै गतिलो छैन, जय मेयरज्यू भनेर लेख्नु भएको छ। त्यसै गरी देवराज राई लेख्नुहुन्छ, मेरो तपाईँलाई सुझाव, बाहिरबाट रकम ल्याउँदा कृपया रेमिटेन्स गरेर लिगल्ली ल्याउनु होला, हुन्डी गरेर ल्याए कानुन लाग्ला मेयर साहब, यदि लागे पद निलम्बन हुने रहेछ, अलि विचार गर्नुहोस्, मात्र सुझाव हो, मन नपरे केही छैन भनेर लेख्नु भएको छ। हेम कुमार राई लेख्नुहुन्छ, धरानमा अन्तर्राष्ट्रिय मुद्रा कोषबाट धरान खानेपानी परियोजनाको नाममा लिएको ऋण करिब 3 अर्ब पैसा काङ्ग्रेसबाट निर्वाचित पूर्व मेयर तिलक राई र एमालेबाट निर्वाचित पूर्व उपमेयरलाई छानबिन गर्न भनेर निवेदन अख्तियारमा दिँदा यत्तिका दिनसम्म कुनै कारवाही भएन, अख्तियार पार्टीको झोले रहेछ भनेर कमेन्ट गर्नुभएको छ। त्यसै गरी यहाँ धेरैवटा कमेन्टहरू आएका छन्, म केही कमेन्टहरूलाई मात्र तपाईँहरूको माझमा राख्दैछु। र लक्ष्मी राई लेख्नुहुन्छ, उनीहरूले खाना नपाएर होला मेयर साहब, एक दिन श्रमदानमा बोलाउनुहोस् अनि भोलि फुटुन्जेल दाल भात खुवाइदिनुहोस् न झ्याक्नेहरूलाई भनेर लेख्नु भएको छ। अलिकति अपशब्द बोल्नु भएको छ उहाँले लेख्नु भएको छ। भूमिराज राई लेख्नुहुन्छ, धरानमा मेयर हर्क साम्पाङको अभियानमा आर्थिक सहयोग गर्नुहुनेहरूले विदेशमा होइन धरानमा नगद नै आफन्त वा चिनेको मान्छेको हातबाट माध्यमबाट चाहिँ पैसा दिने हुँदा हुन्डी गरेर ल्याएको रेमिटेन्स वा के भन्ने कुनै विषय नै लागू हुँदैन। मेयर हर्क साम्पाङले विदेशबाट सिधा पैसा ल्याउनुहुन्न र विदेशमा बस्ने ले पैसा लिने भनेको नेपालमा नै दिने हो। यो कुरा अख्तियार वा रेमिटेन्सको बारेमा के कसो हो भन्ने कुरा बुझ्नु होला भनेर लेख्नु भएको छ। त्यसै गरी 55 मिनट अगाडि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, यलङदोङ 50-85 को हार्दिक शुभकामना भनेर लेख्नु भएको छ, जसमा चाहिँ 495वटा लाइक र 48वटा चाहिँ कमेन्टहरू आएका छन्। त्यसै गरी उहाँले 53 मिनट अगाडि कुनै भ्रष्ट र भ्रष्टाचारी मतियारले मलाई औँला उठाउने कुनै हैसियत छैन भनेर लेख्नु भएको छ र यसमा चाहिँ 1K like र 181वटा चाहिँ कमेन्टहरू आएका छन् र यसमा के के कमेन्ट आएका छन् त म तपाईँहरूलाई केही कमेन्टहरू चाहिँ तपाईँहरूको माझमा राख्न गइरहेको छु। र प्रयास लिम्बू लेख्नुहुन्छ, औँला ढुङ्गाले किचाइदिनु होला, तपाईमाथि उठ्ने औँला 100% चोर दलाल भ्रष्टकै हुनुपर्छ, ठोकिदिनुहोस् भनेर लेख्नु भएको छ। त्यसै गरी देव मेदिहाङ देवान लेख्नुहुन्छ, शब्दको बाणले यसरी हानेन भने त हेर्छन्, त्यसैले हान्नै पर्छ मेयर साहब भनेर लेख्नु भएको छ। सागर बाबु अम्बुहाङ लेख्नुहुन्छ, चोरी खाना पल्केकाहरूले मेहनत गर्ने मान्छेलाई नचलाएकै राम्रो, नाथे मुद्दा र विज्ञप्ति हाल्दैमा र विरोध गर्दैमा धरान र धरानेको मनोबल कदापि घट्ने छैन, अझै सारा जनतालाई जागरुक बनाउनेछ। जय श्रमदान, जय धरान, जय हर्कपत, जय नेपाल भनेर लेख्नु भएको छ। त्यसै गरी यहाँ धेरैवटा कमेन्टहरू आएका छन् र म केही कमेन्टहरूलाई यहीँ थादिराख्दै आजको स्ट्याटस यति नै रहेको थियो र उहाँको भोलिको स्ट्याटसहरू के के रहन्छन् त, कस्ता कस्ता प्रतिक्रियाहरू त्यहाँ आउँछन् भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिनको लागि उपस्थित हुने बाचाका साथमा अहिलेलाई बिदा लिन चाहन्छु। जय देश, जय धरान।